नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थितिका बारेमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। सरकारले संविधान संशोधन विधेयक पास गराउने रणनीतिका साथ सहमतिको खोजी अनि मन्त्री परिषद विस्तारलाई पनि एकैसाथ अघि बढाउन खोजेको आभास हुँदैछ। यो संकेत देखिएको छ। संविधानप्रति असन्तुष्ट रहँदै आएको मधेसी मोर्चासँगको सहमति अनुसार संविधान संशोधन विधेयक सहमतिमै पारित गराउन सरकार लागि परेका बेला मुख्य विपक्षी एमाले सहितका विपक्षी दलहरू भने यसमा तयार देखिएको अवस्था छैन। प्रतिपक्षी दल कुनै हालतमा यो विधेयक पास हुन नदिने अडानमा यथावत रहँदा प्रतिपक्षी दलले संविधान संशोधनका लागि प्रतिपक्षी दलको यो सहमत नहुँदा सरकार 2/3 पुर्याएर यो संशोधन प्रस्तावलाई पारित गराउने खोजीमा छ र यसको सूत्र खोजिरहेको छ सरकारले। त्यो भनेको अहिलेको सरकारमा नभएका अन्य दलहरूलाई पनि सरकारमा सहभागी गराउने प्रयास अहिले देखिन्छ। विपक्षमा रहेका गठबन्धनहरूलाई कमजोर बनाउने रणनीतिमा सरकार लागेको छ कि भन्ने पनि आभास भइरहेको अवस्था छ। मधेसी मोर्चाले पनि संशोधन विधेयक परिमार्जन सहित पारित हुनुपर्ने अडान यथावत राखेको छ भने प्रतिपक्षी दलले कुनै हालतमा पारित हुन नदिने अडान राखेबाट सरकार केही अप्ठ्यारो अवस्थामा पनि देखिएको छ। सरकारले मधेसी मोर्चालाई संशोधन प्रस्ताव पारित गराउने वचन दिएको छ, विश्वास दिलाएको छ। सरकार सामु प्रतिपक्षी दलले सहमतिमा नआए मोर्चालाई सहमतिमा ल्याउनका लागि जसरी पनि 2/3 पुर्याउने जुन संशोधन पारित गराउनु पर्ने चुनौतीलाई कसरी अगाडि बढाउँछ? विपक्षी दलले भने आरोप लगाइरहेको छ 10% को मागलाई वास्ता गर्न खोज्दा सरकारले 33%लाई व्यवस्था गर्न खोज्दैछ। 33% नागरिकको समर्थनलाई व्यवस्था गरेर अगाडि बढ्न खोज्यो भने मुलुक सहज बाटोतर्फ जाँदैन भन्ने चेतावनी पनि प्रतिपक्षी दलले दिइरहेको छ। सरकार यति बेला संविधान संशोधन प्रस्ताव पारित गरेर संविधान जारी भएदेखिकै असन्तुष्ट रहँदै आएको यो मधेसी मोर्चालाई सहमतिमा ल्याएर निर्वाचनमा जाने तयारी गरिरहेको छ। यसका लागि आज मोर्चा र सत्ता पक्षबीच छलफलको तयारी भइरहेको भन्ने पनि बुझिएको छ। यिनै यावत विषयहरू छन् हामीसँग छलफल गर्नका लागि। आज हामीले मधेसी मोर्चाको एक घटक तराई मधेस लोकतान्त्रिक पार्टीका तर्फबाट कपिलवस्तु 3बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने सांसद बृजेश कुमार गुप्तालाई आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले आफ्ना प्रश्नहरू राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। विशेष गरी हामीले आग्रह गर्छौं कार्यक्रममा सम्बन्धित सांसदसँग सम्बन्धित क्षेत्रका श्रोताहरूले सहभागिता बढी जनाइदिनुहोला, जसका कारण हामीलाई तपाईँको त्यस क्षेत्रमा भएका समस्या, त्यस क्षेत्रमा भइरहेका गतिविधिका बारेमा जानकारी लिन सजिलो हुनेछ। यति बेला आजका हाम्रा अतिथि बृजेश कुमार गुप्ता हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौं। गुप्ताज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले सरकारले चुनावको विषयलाई अगाडि सारेको छ। केही दिनमै निर्वाचनको घोषणा गर्ने तयारीमा सरकार रहेको छ। दलहरू जिल्लातिर दौडिरहेका छन्। कंग्रेस, एमाले, माओवादी लगायतका नेताहरू जिल्लामा हुनुहुन्छ। यहाँहरू कता हुनुहुन्छ? जिल्लामा हुनुहुन्छ, राजधानीमा बस्नु भएको छ?
होइन, हामीहरू पनि राजधानी र जिल्ला दुवैमा बसिरहेका छौँ, किनभने सांसदको काम नै हो।
यहाँ कपिलवस्तुबाट प्रतिनिधि गर्दै हुनुहुन्छ।
अब
कपिलवस्तुमा सीमाङ्कनका विषयलाई लिएर पनि त्यहाँ पनि विरोध समर्थनका कुराहरू पनि छन्। यसका लागि पनि यहाँ जिल्लातर्फ हुनुहुन्छ कि यतै हुनुहुन्छ भन्न खोजेको?
होइन, म त अहिले तपाईँले फोन गर्दाखेरि म जिल्लामा छु र कपिलवस्तुमा जुन विरोधको कुरा गर्नुहुन्छ, कपिलवस्तुमा कुनै विरोध छैन। किनभने तपाईँ एउटा के बुझ्नुहोस् भने हामीले जसले हामीलाई आरोप लगाइरहेको छ कि उहाँहरू विखण्डनवादी हो, उहाँहरू साम्प्रदायिकता हो, उहाँहरूले नै यो कुराको सुरुवात गर्नुभएको छ। यो कपिलवस्तुवासीले हेरेको छ।
लगातारका यी बन्द हडतालहरू पनि भइरहेछन्। अहिले पनि त्यहाँ
कुनै पनि बन्द छैन। कपिलवस्तु भनेको यो राजमार्ग मात्रै होइन, किनभने मैले अघि पनि तपाईँले मेरो कुरा काट्नुभयो। हामी जब मधेसमा आन्दोलन गरिरहेका थियौँ, जुन बेला राजमार्गमा खास गरी जितपुर साइडमा अरू साइडमा त्यहाँका थारूहरू पनि आन्दोलनमा सहभागी थिए, तर त्यहाँका बासिन्दाहरूले खास गरी जुन एमालेका पार्टीकाहरू छन् उहाँहरूले होइन, त्यो बेला त माओवादी पनि थियो र काङ्ग्रेस पनि थियो, उहाँहरूले के भन्नुभयो, हाम्रो जितपुर अब निषेधित हुन्छ, बन्द हुँदैन, कसैको लागि पनि बन्द हुँदैन भनेर उहाँहरूले भन्नुभयो। र हामीहरूले साम्प्रदायिकता बिगार्ने काम गरेर कोसिस गरेनौँ र हामीहरू छोडिदियौँ। ठिक छ, यदि नेपालमा कसैले पनि या हाम्रो जिल्लामा निषेधित क्षेत्र त्यस्तो भन्छ भने कि बन्द हुँदैन अब कसैको लागि, त किन हामीले त्यहाँ झडप गर्नुपर्ने स्थिति आउँछ? त्यसैले हामीले त्यता गरेनौँ। हामीहरू प्रजातन्त्र मान्ने व्यक्ति थियौँ, प्रजातन्त्रमा हरेक मान्छेको अधिकार हुन्छ, हामीहरूले त्यता गरेनौँ। तर उहाँहरूले त्यही जितपुरमा अहिले बन्द गरेर कपिलवस्तु पनि बन्द छ, कपिलवस्तुको जनता पनि चाहिरहेको छैन भनेर भनिराख्नु भएको छ। त्यो प्रचारबाजी मात्रै हो,
भनेपछि आम नागरिकहरूमा यो किसिमको आक्रोश छैन जुन प्रदेश नम्बर 4 र 5 मा जिल्लाहरूलाई विभाजन गरिएको छ अहिले पछिल्लो समय यहाँहरूको प्रस्तावमा, यसमा कुनै आक्रोश छैन भन्न खोज्नुभयो?
एकदम निश्चय नै छैन। तपाईँले यो संविधान जारी हुँदाखेरि नै देखिसक्नु भएको छ, नेपालमा दुई थरीका व्यक्तिहरू छन्। एक थरीका तपाईँका जसलाई तपाईँ मधेसी भन्नुहुन्छ, एक थरीको तपाईँको खसवादी पहाडी भन्नुहुन्छ। उहाँहरूमा खास गरी अहिलेको बेलामा, त्यो बेला त तिनटै पार्टीहरू थिए आन्दोलनको बेलामा उहाँहरूको साथमा हुनुहुन्थ्यो, किनभने उहाँहरू तिनैजना संविधान जारी गरिराख्नु भएको थियो। तर अहिले आएर मात्र एमाले एउटा आफ्नो खोक्रो राष्ट्रियताको नाउँ लिएर जुन उसले आन्दोलन मात्रै गरेको छ, जबकि त्यो बेला मैले भन्यौँ, त्यो बेला आन्दोलन गर्दाखेरि हामी भनिरहेका थियौँ कि पहाडको भाग मधेसमा नमिलाउनुहोस्। त्यो अहिले पनि यथावत छ, अहिले पनि कुनै पनि परिवर्तन भएको छैन। यो हल्ला गरेर मात्रै कि कपिलवस्तुमा पनि तपाईँको मान्छे चाहिरहेको छैन, त्यो बिल्कुल होइन। त्यो त्यहाँका एमालेका केही व्यक्तिहरू उहाँहरूले त्यसलाई मोनुपुलेट गरेर लाएका छन्। अस्ति पनि एउटा कार्यक्रम उहाँहरूले गर्नुभएको थियो, हामीले सुन्यौँ, उहाँहरूले उहाँका मान्छेहरू भनिराख्नु भएको थियो, हामीले त थाहै छैन कुन कारणले लाउनु भएको थियो। काठमाडौँमा जुन कार्यक्रम गर्नुभएको थियो त्यहाँका इन्टरभ्यू तपाईँहरूले नै दिइराख्नु भएको थियो, हामीले त थाहै छैन के कारणले लाउनु भएको छ, हामी त आइसकेका छौँ।
सुन्नुहोस् न, आक्रोश छैन भन्दै हुनुहुन्छ।
यस्तो
हिजोको अर्घाखाँचीको घटनालाई हेर्नुभयो होला, त्यहाँ पनि सीमाङ्कनको कुरामा बोल्दै गर्दाको अवस्थामा जनआक्रोश कसरी उर्लियो त्यो त देख्नुभयो नि।
होइन, कस्तो छ भने मैले अघि पनि भने दुई थरीका व्यक्ति छन्। अब हाम्रो नेपाललाई दुई थरीमा डिभाइड गरिएको छ। जुन एक थरीले के भन्छ भने म अलग हुन चाहँदैन र एक थरीले भन्छ म बस्न चाहँदैन। तपाईँ त्यसको भावनालाई कदर गर्नुहुन्छ भने अर्कोको भावनालाई कदर गर्ने कि नगर्ने? तपाईँको
बस्न चाहन्छु भन्नेहरूको आक्रोश देखियो प्रत्यक्ष रूपमा, हामी यसमा बस्न चाहँदैनौँ भनेर आन्दोलनमा निस्किएको त खासै देखिएन। यहाँले कसलाई इङ्गित गर्नुभयो?
तपाईँ यो पाँच तपाईँ के चाहनुहुन्छ कि पहिलोचोटि संहिता गर्दाखेरि 55 जना मारियो, त्यसलाई कार्यान्वयन ल संहिता आउँछ, त्यो लेख्दाखेरि तपाईँको 55 जनालाई मराइयो, अहिले यो नलागु गर्दाखेरि 65 जनालाई मराइयो, अनि फेरि अब फेरि आन्दोलन, कति आन्दोलन देख्न चाहनुहुन्छ तपाईँहरूले? फेरि पनि त्यही आन्दोलन देख्न चाहनुहुन्छ कि हामी बस्दैनौँ?
हेर्नुहोस् त, अब यो मुलुकमा गणतन्त्र यहाँहरूले चाहनुभयो, सङ्घीयता चाहनुभयो, धर्मनिरपेक्षता चाहनुभयो, यो नाममा मुलुकले कत्रो क्षति बेहोरेको छ यहाँले भन्दै जानुभएको छ।
मुलुकले बेहोरेको छैन, मधेसले बेहोरेको छ। तपाईँले त्यसलाई अहिले फेरि के भनिराख्नु भएको छ कि अर्घाखाँचीको तपाईँको आन्दोलनको भावना तपाईँ हेर्नु भएन, मधेसले 6 महिनासम्म आन्दोलन गर्यो त्यसको तपाईँले भावना हेर्नु भएन, त्यो बेला तपाईँले लागेन। अब फेरि पनि मधेसले भन्नु पर्यो कि म होइन, म अलग बस्न चाहन्छु, म त्यो 5 नम्बर प्रदेशमा अहिलेको प्रदेशमा बस्न चाहँदैन भनेर त्यही तपाईँहरू चाहिराख्नु भएको छ भने फेरि हुन्छ, त्यसमा फेरि जनता पनि फेरि तयार हुन्छ। तर अहिले जनताले त्यो चाहिरहेको छैन, किनभने 6 महिनासम्म आन्दोलन गरेको छ।
यहाँ
यो नेपालले विश्वले पनि हेरेको छैन। तपाईँलाई कसैले छर्लङ्ग छ, कसैले हेराउनु पर्ने स्थिति छैन तपाईँको।
मुलुकका राजनीतिक दलहरूलाई यो सङ्घीयता भन्ने चिज घाँडो हुँदै गएको हो कि क्या हो?
होइन, गाह्रो भनेको किन हुन्छ भने जुन कुरा दिलले हर्टले तपाईँको स्वीकार गर्दैन त्यो कुरा निश्चित तपाईँको लागि कसैले गाह्रो हुन्छ। कसैले तपाईँको गाह्रो त्यसैले भएको, यदि तपाईँको स्वीकार गरेको भए हर्टले यो कुरा स्वीकार गर्यो भने गाह्रो हुँदैन थियो। यो गाह्रो बनाइएको हो, जबकि संहिता भनेको गाह्रो होइन। संहिता भनेको राष्ट्रको लागि उपयुक्त हो, राष्ट्रको विकासको लागि उपयुक्त हो, हाम्रो समाजमा बस्नको लागि उपयुक्त हो। किनभने हामी भनिरहेका छौँ संहिता भनेको प्रदेशमा हामी सेल्फ रुल, र हामी केन्द्रमा हामी सेयर रोल चाहन्छौँ, त्यति मात्रै हो। हामी कुनै अलग देश, अलग अरू कुनै चिज बन्न गइरहेका छैनौँ। तर यहाँका नेताहरूले के भनिराख्नु भएको छ भने होइन, यो त मधेसीहरूले तपाईँका अर्का देश बनाउन लाग्नु भएको छ। यो कस्तो तपाईँको यो जनतालाई धोका दिने काम गरिराख्नु भएको छ।
भन्नुहोस् न, यो जुन मधेसी दलहरूप्रति जसरी यहाँले अहिले भन्दै जानुभएको थियो, मधेसी दलहरूप्रति यो किसिमको नकारात्मक विचार कसरी सिर्जना हुन सक्यो भन्नुहोस् त?
यो एमालेको हो, तपाईँ आफै भन्नुहोस्, तपाईँलाई एमाले एउटा उदाहरण मात्रै हो तपाईँको लागि।
उसले पनि त केही देखेको होला नि त यहाँहरूको कार्यशैलीहरूलाई लिएर।
म भनिरहेको छु, सुन्नुहोस्, म भनिरहेको छु, एमाले एउटा घोषणापत्र चुनावको बेला जारी गरेको थियो। यो चुनावको बेला अहिलेको मधे जुन 5 नम्बरको प्रदेशलाई अलग गरिएको छ, सेम उसको तपाईँको घोषणापत्रमा थियो। उसले त्यो घोषणापत्र दिएर राजनीति गरेको छ, चुनाव लडेको छ। त्यो गर्दाखेरि नेपाल विखण्डन थिएन, यो प्रदेशलाई इन्डियामा तपाईँको गाभ्ने उद्देश्य थिएन। अहिले यही सरकारले या हामी मधेसी मोर्चाले माग्दाखेरि हामीले इन्डियामा गाभ्न गइरहेको छौँ भने यो उसको भनाइ हो, उसको धारणा हो भने तपाईँ आफै सोच्नुहोस् यो स्थिति कसले सिर्जना गरेको हो। यसको मतलब के, पहिलेदेखि नै एमाले इन्डियासँग सम्झौता गरेको थियो, यस्तो तरिकाले म घोषणापत्र जारी गर्छु र यो घोषणापत्र जारी गरिसकेपछि तपाईँलाई सुम्पिदिन्छु, तपाईँको के एमाले तपाईँको यस्तो तपाईँको सम्झौता गरेको हो?
यहाँहरू जुन हिसाबले अहिले द्वन्द्व एमाले मधेसी मोर्चा, यहाँहरूको भनाइको हिसाबले अहिले म भन्दैछु, यहाँले एमालेलाई दोष लगाउने, एमाले मधेसीका मागहरूलाई र मधेसीका कुराहरूलाई सुन्न नचाहने, यहाँहरू एमालेको नाम सुन्न नचाहने, यो स्थितिले मुलुकलाई कता लान्छ?
मैले तपाईँको लगेको होइन, एमाले तपाईँ यो एकदम फेयर एनालाइसिस गर्ने कुरा हो कि आरोपको तपाईँको लगाएर हुँदैन, आरोप सिद्ध गर्नुपर्छ। जरा जुन बेसिसमा एमाले आरोप लगाइरहेको छ त्यो आरोप प्रमाणित छ तपाईँको, त्यसैले मैले आरोप लगाएको होइन। यो सत्य जनताको सामुन्ने मलाई पर्सेको हो। यो जुन जनतालाई भरम सिर्जने काम एमाले गरिरहेको छ त्यसको मात्रै मैले जवाब दिएको हो। त्यसैले एमाले सुध्र्नु पर्ने स्थिति आउँछ। एमाले सुध्र्यो भने नेपाललाई सुध्रिन्छ र नेपाल कहिले पनि विखण्डन हुँदैन। एमालेको स्थिति रह्यो भने एमाले नै नेपालको यदि विखण्डन हुन्छ, एमालेमा कुनै नेपालमा कुनै घटना घट्यो भने त्यसको दोष एमाले लिनुपर्छ। यो सबै जनताले बुझ्नुपर्ने।
यहाँहरूलाई त एउटा आरोप पनि छ, मोर्चाले कसैले आयोजना गरेको ब्रेकफास्ट, लन्च, डिनरबाट निस्किए नै पछि आफ्ना निर्णयहरू, आफ्ना अडानहरू बदल्दै गएको छ। कुनै समय संविधान नै मान्दिन भनेर आन्दोलनमा गएको मोर्चा बिस्तारै आएर अहिले जति पनि पाँचवटा बुँदाहरू राखेर संशोधनको कुराहरू गरिरहेको छ, यो स्थितिमा आइरहेको छ, यो यसैको प्रभाव हो भनेर पनि आरोप आइरहेछ।
यो लन्च डिनरको कुरा त कस्तो छ भने आफू गएर दिल्लीमा लन्च खाँदाखेरि केही ठुलो कुरो हुँदैन। एमाले सरकार जब सरकारमा थियो, केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 4 बुँदे लगेर परराष्ट्र मन्त्री मार्फत सिधै दिल्लीमा बुझाउनु भयो। त्यो बेला तपाईँको उहाँले उहाँबाट सञ्चालित हुनु हुँदैन, यो उहाँले भन्नुहुन्न। उहाँले गएर चुप्केर तपाईँको आफ्नो घरमा एम्बेसडरलाई बोलाएर लन्च खुवाउनुहुन्छ, त्यो हुँदैन, किनभने उहाँ ठुलो पार्टी हो, हामी सानो हो, हामीले कसै कहाँ पुगिदियो भने यसले त लन्च खाना गयो। तपाईँ यो जुन भन्नुभएको छ कि हामीले पहिले मानेको थियौँ, बिल्कुल होइन। हामी तराई मधेस लोकतान्त्रिक पार्टीले सुरुदेखि नै भनिरहेका छौँ कि जुन अहिलेको संशोधन प्रस्ताव आएको छ त्यो हाम्रो पुरा होइन। हाम्रो माग भनेको मेचीदेखि महाकालीसम्मको दुई प्रदेश थियो, तर पनि सरकारले जुन सकारात्मक सोचका साथ लागेको छ त्यसलाई हामीहरूले ग्रहण गरेर यसलाई पास गरेर अगाडि हाम्रो मागलाई राखेर हामी अगाडि बढ्नुपर्छ भनेर यही लाबिङ गर्दै गर्दै होला, त्यो घटकमा होला, कसैले त्यस्तो भने होला, तर उहाँ
होइन, यहाँहरू साँझसम्ममा एउटा निर्णय गरिरहनु भएको हुन्छ, अडान आफ्नो जस्ताको तस्तै राख्नुहुन्छ, हामी कुनै हालतमा यही हिसाबमा अगाडि बढ्न सक्दैनौँ भन्नुहुन्छ। उज्यालो हुने बित्तिकै यहाँहरूको निर्णय अर्को भएर आउँछ, ल हामी अब यति गरिदेऊ भने यो सहमतिमा आउँछौँ भन्नुहुन्छ।
मैले भने तपाईँको यो नेपाल भनेको त्यस्तै हो। नेपाल भनेको हामीले मात्रै आरोप लगाउने होइन। मैले अघि पनि भने मधेसी मोर्चा भनेको एउटा पार्टी होइन, मधेसी मोर्चा भनेको विभिन्न पार्टीका विचारका बीच बनेको एउटा घटक हो। त्यो मोर्चामा केही व्यक्तिहरूले त्यसलाई मानिराख्नु भएको थिएन, तर हाम्रो पनि दायित्व के हो भने देशलाई निकास दिने, देशलाई कसरी हामी समृद्धिमा लग्ने, देशको समस्यालाई कसरी समाधान गर्ने, त्यो विचारधारामा छलफल गर्दाखेरि केही साथीहरूलाई हामीहरू पनि कन्भिन्स गरेका छौँ आफ्नो मोर्चामा कि होइन, अहिलेको जुन हाम्रो संशोधन हो त्यसलाई हामीहरूले माग सम्बोधन गराएर अगाडि बढ्नु पर्ने हुन्छ। किनभने हामीलाई देशलाई ठप्प बनाएर राख्नु हुँदैन। देशमा आज 18 वर्ष भइसक्यो, स्थानीय निकाय भएको छैन, यसको पीडा हामीले पनि छ। त्यसै कारणले हामीले त्यसलाई परिवर्तन गर्न चाहेको बेलामा तपाईँले होइन त्यो त कसै कतैको लन्चबाट आउनुहुन्छ भन्नुहुन्छ भने त्यो सरासर गलत हो, त्यो आरोप मात्रै हो, त्यति मात्र भन्न चाहन्छु।
अहिले यहाँले स्थानीय तहको कुरा गर्नुभयो। स्थानीय तह अर्थात् भनौँ तीनवटै तहको निर्वाचनका लागि हामीसँग धेरै समय बाँकी छैन। संविधानले उल्लेख गरे अनुसार 2074 माघ 7 भित्र तीनवटै तहको निर्वाचन गरिसक्नुपर्छ भनिएको छ। हामी अब एक वर्षको अवधिको हाराहारीमा बाँकी छौँ। यो अवधिमा पनि हामी यसै गरी बेमेलको अवस्थामा रहिरह्यौँ भने तपाईँहरू जुन पदमा हुनुहुन्छ त्यो पद पनि सकिने स्थिति रहन्छ। मुलुक कतातिर जान्छ?
होइन, त्यो हामी मात्रै जिम्मेदार हुने होइन नि तपाईँको। हामी राष्ट्रको यदि आफूलाई ठुलो पार्टी भन्ने, आफूलाई देशको दोस्रो पार्टी भन्ने भनिन्छ भने उहाँले पनि जिम्मेदारी बोध गर्नुपर्ने हुन्छ। हामीले त्यही जिम्मेदारी बोध गरेर हामी अहिलेको हाम्रो माग भनेको त झापादेखि नवलपरा यहाँ चितवनसम्म थियो नि, नवलपरासीदेखि कञ्चनपुरसम्म थियो नि हामीको, तर हामी त्यही जिम्मेदारी बोध गरेर होइन अब यसलाई अल्झाएर हुँदैन, यसलाई त्यो तरिकाले हामी जाउँ। अरू पछाडि हामी माग गर्दै गरौँला, सम्बोधन हुँदै जान्छ, हुँदैन भने त्यो बेला हामी लड्दै गरौँला, त्यो बेग्लै कुरा होला। तर अब निकास दिनुपर्ने स्थिति आउँछ। तर तपाईँकै ढिप्पी रहोस्, तपाईँहरूले जुन तरिकाले हामीलाई बाइपास गरेर संविधान बनाउनु भएको छ, हामीलाई पुरै मधेसलाई तपाईँले भन्नुभएको थियो अघि कि 10% होइन, यो भावना भनेको सिङ्गो मधेसको हो, आधा मधेस छेकेको नेपालको हो। तपाईँको यो तपाईँले जो म्याथमेटिकल क्यालकुलेसन गर्नुहुन्छ त्यसमा तपाईँहरूले जानु हुँदैन। म त्यति मात्र भन्छु, किनभने म्याथमेटिकल क्यालकुलेसनले देश चल्दैन। तपाईँको सिङ्गो मधेस त्यसलाई स्वीकार गरेको छ यो सरकारले, यो देशले या एमाले पार्टीले हेरेको छैन। पुरै देशमा उज्यालो थियो, आधा नेपाल ब्ल्याकआउट थियो, यो हामी सबैले हेरेका हौँ।
सरकार अहिले निर्वाचन घोषणाको अन्तिम तयारी गर्दैछ भन्ने बुझिन्छ। यहाँहरू निर्वाचनका लागि तयारी अवस्थामा हुनुहुन्छ?
होइन, हामीहरू निश्चित निर्वाचनको तयारीको अवस्थामा छौँ। जुन बेला सरकारले हाम्रो अहिलेको संशोधन जुन उहाँले हाल्नु भएको छ, यसलाई सबैजनाले स्वीकार गरे, सहर्ष तपाईँको पास गर्यो भने हामीहरूले आफ्नो एजेन्डा राखेर अगाडि बढ्छौँ। हामी त्यसमा सहभागी हुन्छौँ।
ठिक छ, सरकारले आफ्नो ठाउँबाट प्रस्ताव प्रस्तुत गर्यो। अब दुई तिहाई पुग्ने नपुग्ने सबै सरकारको जिम्मामा पनि नहुन सक्छ। सबै दलहरू एक नभएको अवस्थामा अर्थात् दुई तिहाई नभएको अवस्थामा यो पारित हुँदैन। त्यो अवस्थामा के गर्नुहुन्छ?
होइन, निश्चय नै तपाईँको पारित तपाईँको हुँदैन दुई तिहाईले। त्यसैले हामी पनि यो कुरा भन्दछौँ कि एमाले पनि जिम्मेदारीका साथ यो एउटा नारा बनाएर, एउटा हुइङ फैलाएर कि म एउटा मात्रै राष्ट्रवादी हो भनेर जुन हवा चलाएको छ त्यसलाई उसले बिर्सनुपर्छ र राष्ट्रको लागि निकास दिनको लागि उसैको प्रस्ताव हो, उसैले मेनिफेस्टोमा लेखेको प्रस्ताव हो, उसैले बार बार सहमति गरेको प्रस्ताव हो। यस्तो प्रस्तावलाई उसले नकार गर्न सक्दैन र उसले आफै सहमतिमा आएर यो संविधान संशोधन गरेर राजनीतिक वातावरण बनाएर, चुनावको वातावरण बनाएर अगाडि जानुपर्ने स्थिति आउँछ। यदि उहाँले पास भएन भने त्यो बेला हामीहरूले बसेर निष्कर्ष गरौँला। डिस्कस गरेपछि के हुन्छ त्यसको रिजल्ट मैले भन्न सक्दैन।
यहाँहरू आज प्रधानमन्त्रीसँग पनि छलफलमा बस्दै हुनुहुन्छ क्या, र के विषयमा एजेन्डाहरू छन्? आज यहाँहरूले उठाउने विषयहरू के छन्?
निश्चय नै हाम्रो विषय नै यही हो, अहिलेको ताजा विषय भनेकै यही हो कि संविधान संशोधन गरेर राष्ट्रलाई निकास दिनको लागि स्थानीय निकायको निर्वाचनमा जाउँ, स्थानीय निकायको निर्वाचन गरौँ। तर अब त्यो संशोधन नभइकन त्यसको बारेमा अहिले हामी के गर्न सक्छौँ त्यो त छलफलको विषय हुन्छ।
यहाँहरूले समस्याको बाधक एमालेलाई देखिरहनु भएको छ, सरकार निर्वाचन गराउँछु भनिरहेछ, यहाँहरू सरकारलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ पनि जस्तो कुरा गर्नुहुन्छ, फेरि पारित भएन भने निर्वाचनमा त कहाँ गइन्छ र भने जस्तो कुरा गर्नुहुन्छ।
होइन, सपोर्ट गरेको मतलब यो त आफ्नो टाउको काटेर त सपोर्ट गर्दैन नि मान्छेले, तपाईँको आफ्नो अस्तित्व नै काटेर हामीलाई तपाईँले नेपालको नागरिकै नबुझिकन त्यस्तो छ भने तपाईँको त कहाँ सपोर्ट गर्न सकिन्छ। हामी त एउटा एजेन्डामा सपोर्ट गरेको हो, त्यो तपाईँ सबैलाई थाहा छ कि संविधान संशोधन हुन्छ भने हामी सपोर्ट गर्छौँ, हामी देशको निकास दिन चाहन्छौँ।
यसकोमा धेरै गम्भीर हुनुपर्ने स्थिति एमालेको हो। एमाले जनताले तपाईँहरूले बुझाउनु पर्ने हो, यो खोक्रो राष्ट्रियवादको नारा नदियोस्, यो खोक्रो राष्ट्रियताले केही पनि हुनेवाला छैन।
मान्यज्यू, हामी अब केही श्रोताहरूको विचार लिन्छौँ, उहाँहरूको विचारतर्फ लाग्छौँ हामी। यदि श्रोता तपाईँ पनि उहाँसँग छलफलमा सहभागी हुन चाहनुहुन्छ भने आज हाम्रा अतिथि कपिलवस्तु 3बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसद बृजेश कुमार गुप्ता हुनुहुन्छ। उहाँसँग तपाईँले आफ्नो विचार राख्न सक्नुहुनेछ। तपाईँले आफ्नो विचार राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 टेलिफोन गर्नुपर्ने हुन्छ र तपाईँले आफ्ना प्रश्नहरू राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले आज विशेष गरी कार्यक्रममा कपिलवस्तुका श्रोताहरूलाई बढीभन्दा बढी सहभागी भइदिन पनि अनुरोध गरेका छौँ, किनकि आजका हाम्रा अतिथि कपिलवस्तुबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, काशीबाट मानबहादुर बोहरा है।
हजुर, यहाँको के छ विचार, प्रश्न के छ?
संसदज्यूलाई मैले प्रश्न राख्न खोजेको, अब जस्तै तपाईँहरूले दलित अनि के अरे महिला जनजातिको आवाज आन्दोलन भनेर भन्नुभएको छ होइन, अनि जुन अब सीमाङ्कन, अनि तपाईँले अब भूभागलाई छुट्याउँदाखेरि दलितहरूले के अरे अधिकार पाउने हो कि महिलाहरूले अधिकार पाउने हो कि, अब तराईमा कस्तो छ हामीले थाहा छैन, तराईमा चाहिँ शिक्षाको कमी छ, जुन अब जनचेतनाको कमी छ, अब जस्तै मान्छेले फोहोरफार सरसफाइको चाहिँ कमी भइरहेको छ, कुनै व्यक्तिहरूले चाहिँ नेपाली बोल्न आउँदैन, त्यस्ताहरूलाई त्यो अधिकार दिनु पर्यो नि, जस्तै भूभाग छुट्याएर चाहिँ अधिकार पाउने हो र उनीहरूले भन्न चाहन्छु।
मान्यज्यू
धन्यवाद श्रोता साथीलाई। उहाँले जुन भन्नुभयो कि यो सीमाङ्कन छुट्याएर अधिकार पाइन्छ कि पाइँदैन, पाइन्छ निश्चय नै उहाँको जुन भनाइ हो। अहिले उहाँले भन्नुभयो कि शिक्षा छैन, किन शिक्षा छैन? किन शिक्षा छैन भने मधेसमा एउटा तपाईँको स्कुलमा 100वटा विद्यार्थीमा एउटा टिचर छ तपाईँको, तर त्यही काठमाडौँ भैलीमा 5वटा विद्यार्थी छ र 15वटा टिचर छ तपाईँको। यही हामी चाहेको हो कि अहिलेको समयमा जब प्रदेश बन्छ त्यो प्रदेशले तपाईँको आफ्नो प्रदेशभित्रको समस्यालाई एक थरीले हेर्छ, तपाईँको अर्को थरीले हेर्दैन। फेरि त्यही कुरा मिलाइदियो भने, किनभने अब भनौँ न पहाडमा कुनै ठाउँमा एउटा टुप्पोमा एउटा गाउँ छ भने त्यहाँ पनि स्कुल होला, त्यो स्कुलमा बस्दाखेरि त्यहाँका 5वटा बच्चा होलान् भने 5वटा टिचर त चाहियो नि, किनभने 5वटा सब्जेक्ट हुन्छ पढाउनको लागि। तर त्यहाँ 5वटा शिक्षक दिएन भने त्यो 5वटा बच्चालाई पढाउन सक्दैन। र यहाँ नेपाल मधेसमा तपाईँको यदि 5वटा टिचर दियो भने त्यो 500वटा विद्यार्थीलाई पढाउन सक्दैन। त्यसै कारणले हामी भनेको हो कि अहिलेको समयमा जुन भूभाग जता छ, किनभने त्यो अबको संरचनामा जब प्रदेशमा जान्छ तब प्रदेशले हरेक कुरा हेर्छ, केन्द्रले मात्रै दुई चारवटा कुरा हेर्छ, परराष्ट्र जस्तो कुरा, तपाईँको आर्मी जस्तो कुरालाई मात्रै हेर्छ। इन्टरनल म्यानेजमेन्ट भनेको प्रदेशको हुन्छ, विकासको काम प्रदेशको हुन्छ। त्यसैले आफ्नो तरिकाको जब त्यहाँको भूभाग हुन्छ त्यो बेला हरेक ठाउँमा कुनैलाई पनि पार्सियलिटी हुँदैन, सबै ठाउँको विकास राम्रोसँग हुन्छ भनेर त्यसै कारणले तपाईँको यो प्रदेशको सीमाङ्कन यो तरिकाले हुनुपर्ने जरुरी हो। नत्र भने फेरि पनि अहिले जुन नेपालमा विभेद छ पहाड हिमाल तराईमा विकासको बारेमा, त्यस्तै फेरि हुन्छ तपाईँको, यति म भन्न चाहन्छु।
विभेद अन्त्य हुन्छ यहाँहरूले जुन माग गर्नुभएको छ सीमाङ्कन, प्रदेशको जुन सीमाङ्कन यी हुने बित्तिकै आम नागरिकहरूले चाहिँ अब सेवा सुविधा पाएर सबैका समस्याहरू समाधान हुन्छन्। अब
एकदम हुन्छ तपाईँको, किनभने
अहिलेसम्म के नपाएका रहेछन् र भोलि त्यो एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने बित्तिकै चाहिँ त्यहाँ उथलपुथल आउने, पुरै चाहिँ परिवर्तन भइहाल्ने के रहेछ?
पहिले अहिले उहाँकै आवाज मैले जुन उहाँले कुरा गर्नुभयो तपाईँको कि मधेसमा शिक्षा पाइरहेका छैनन्, त्यसको कारण नै त्यही हो। मैले अघि पनि उदाहरण तपाईँले दिएँ कि एउटा हिमालमा कुनै एउटा गाउँ छ, त्यो गाउँमा एउटा प्रावि स्कुल हुन्छ, प्राविमा 7वटा शिक्षक चाहियो, किनभने 7वटा सब्जेक्ट छ भने, 5वटा सब्जेक्ट छ भने 5वटा शिक्षक चाहिन्छ। तर त्यहाँको जनसङ्ख्या भनेको के हुन्छ भने 15वटा घर हुन्छ, 15 घर भनेको 5वटा 10वटा विद्यार्थी हुन्छन्। एक ठाउँमा 10वटा विद्यार्थीको लागि 5वटा शिक्षक चाहिन्छ भने एउटा मधेसमा के हो भने 100वटा विद्यार्थी छन् तर तपाईँको 5वटा शिक्षक तपाईँको मात्रै छन्। अब भन्नुहोस् त्यसको जुन एजुकेसन हुन्छ कसरी तपाईँको राम्रो हुन्छ? त्यस कारणले गर्दाखेरि यदि त्यो दियो भने एउटा उदाहरण मात्रै हो, त्यस्तै थुप्रै ठाउँमा जुन कुनै कुरामा तपाईँको, जस्तै उदाहरणको पनि दिन्छु तपाईँलाई, एउटा पहाडमा तपाईँको घर बनेको छ, त्यो ठाउँमा बिजुली पुर्याउनु पर्ने सरकारको दायित्व कि होइन, तर त्यो पहाडको टुप्पोमा बिजुली पुर्याउँदाखेरि सरकारको 20 लाख लगानी लाग्छ तपाईँको, 50 लाख लगानी लाग्छ तपाईँको, तर त्यहाँ पुर्याउनु पर्ने सरकारको दायित्व हो। त्यसै तरिकाले मधेसमा पनि तपाईँका त्यहाँ पुर्याउँछ। अब मधेसमा तपाईँको 1 लाखमा तपाईँको हुन्छ।
सुन्नुहोस् न मान्यज्यू, यहाँले जुन कुराहरू गरिरहनु भयो विकासका लागि पनि हामीले यो गरिरहेछौँ भन्ने, अहिले यहाँहरूलाई विकास गर्नका लागि केले रोकिया छ र? आम नागरिकहरूका सवालका विषयमा, उनीहरूका दैनिक आवश्यकता कुराहरूलाई सहज बनाउने कुराहरूमा केले रोकिया छ?
मैले भनि त रहेको छु तपाईँको विकास त्यसैले रोकेको छ कि यदि तपाईँ बुझ्ने कुरा बुझ्नु भएन, यसको मतलब मैले के भन्छु भने फेरि तपाईँलाई अर्को उदाहरणमा दिन्छु। तपाईँ एउटा के हेर्नुहोस् भने विकास किन भइरहेको छैन भने अहिले हुलाकी राजमार्ग किन बनेन तपाईँको? हुलाकी राजमार्ग तपाईँको आज सैकडौँ वर्षदेखि बन्न सकेन,
हुलाकी राजमार्ग त बन्ने क्रममै छ, शिलान्यास भर्खरै पनि भयो।
होइन, बन्ने क्रममा छ, बेग्लै कुरा हो। किन बनेन तपाईँको? किनभने त्यहाँ पैसा सरकारले लगानी गर्न चाहेन तपाईँको, तर त्यहाँ लगानी गर्न चाहेन, अर्को राजमार्ग तपाईँको पहाडमा तपाईँको बनाउन चाह्यो, तपाईँको पहाडको अर्को राजमार्ग बनिरहेको छ, तर जन्म भएको नेपालदेखि अहिलेसम्म हुलाकी बन्न सकेन। त्यसैले तपाईँको त्यो स्थिति हो।
मधेसबाट पनि प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले पनि त मन्त्री बन्नु भएको छ, सबै उहाँहरूले पनि त मिलाउन सक्नुहुन्थ्यो होला नि त।
होइन,
मधेसबाट आएका प्रतिनिधिहरूले त्यो ठाउँमा नपुगेको त होइन।
एक तो मन्त्री यो कस्तो हुन्छ भने जुन प्राइम मिनिस्टर सिस्टममा मन्त्री भनेको जिरो हुन्छ, प्रधानमन्त्रीले जे भन्छ त्यो हुन्छ, अर्थमन्त्रीले जे भन्छ त्यो हुन्छ। तपाईँको अर्थ दिएन भने केही पनि हुँदैन, प्रधानमन्त्रीले निर्णय गरेन भने केही पनि हुँदैन तपाईँको।
भनेपछि त अहिले यहाँ प्रधानमन्त्रीले निर्णय गरिदिनु भयो भने त सीमाङ्कनको कुराहरू पनि यहाँको सल्टिहाल्छ नि, होइन? एमाले सहयोग गर्नै पर्दैन नि।
होइन होइन, यो सीमाङ्कनको कुरा कानुन तपाईँको संविधान संशोधन गर्ने कुरा र विकासको कुरा भनेको बेग्लै कुरा हुन्छ। विकाससँग त्यसलाई दाज्न मिल्दैन। तर तपाईँले जो विकास भन्नुभयो कि तपाईँहरू पनि मन्त्री बस्नु भएको छ, मन्त्री एक साल बसेर तपाईँको 6 महिना बसेर त्यो विकास हुँदैन, सरकारको नीति आउनु पर्यो। त्यसैले हामी भन्छौँ कि प्रदेश अब प्रदेशले विकास गर्छ, आफ्नो प्रदेशलाई जति हुन्छन् सबैजनाले आफ्ना तरिकाले विकास गर्छन्। हरेक मान्छेमा कहाँ एउटा टिचरको दरबन्दी चाहिन्छ, कहाँ 100 जनामा एउटा स्कुल चाहिन्छ, कहाँ 5 जनामा एउटा स्कुल चाहिन्छ। प्रत्येक प्रदेशको अर्को अर्को नीति हुन्छ, तपाईँको बेग्लै बेग्लै नीति हुन्छ विकास गर्ने, त्यो तरिकाले विकास हुन्छ।
हजुर, अब अर्को कोही श्रोता हुनुहुन्छ, हामी अर्को श्रोतासँग जान्छौँ। को हुनुहुन्छ? नमस्कार। नमस्कार।
म विष्णुराज पाण्डे क्षेत्रबारीबाट।
हजुर, यहाँ मान्यज्यूलाई के छ प्रश्न?
सांसदजी, म बोल्दैछु नि, give me the time please to speak. म के भन्दैछु भनेदेखि सांसदज्यू, हेलो नमस्कार सांसदज्यू, मैले के भन्न खोजेँ भनेदेखि अब बहुदलीय व्यवस्थामा त विभिन्न सिद्धान्त अनुसारको विभिन्न प्रकारको चाहिँ मुद्दाहरू हुन्छ चुनावको लागि।
नमस्कार,
तपाईँको त अब चाहिँ चुनाव हुन्छ कि हुँदैन मलाई थाहा छैन। चुनाव भयो भनेदेखि तपाईँको कम्युनिस्टहरूको भयो, एमालेको, माओवादी, काङ्ग्रेस भिन्दै भिन्दै मुद्दा, कस्ता कस्ता मुद्दाहरू होला नि त।
धन्यवाद मान्यज्यू।
म उहाँको क्वेसन बुझेन मैले।
उहाँले भन्दै हुनुहुन्छ अरू दलहरूले त आफ्ना चुनावी मुद्दाहरू बनाउँदैछन्, काङ्ग्रेसले एउटा बनाइरहेछ, माओवादीले नि बनाइरहेछ, तपाईँहरू चाहिँ के मुद्दा लिएर चुनावमा जानुहुन्छ चुनाव हुँदाको अवस्थामा भन्नुहुन्छ?
होइन, स्थानीय निर्वाचनको जब हुन्छ त स्थानीय निर्वाचनको स्थानीय त्यहाँका मुद्दाहरू हुन्छन्, प्रत्येक स्थानीय निकायका बेग्लै बेग्लै मुद्दा हुन्छन्। अहिले केन्द्रबाट मुद्दा तपाईँको निर्धारण गरेर हुँदैन, यो कुनै आम निर्वाचन होइन, संसदको निर्वाचन होइन। त्यसैले गर्दाखेरि
यहाँले ख्याल त गरिरहनु भयो होला नि त, अहिले के छन् समस्या स्थानीय तहमा भन्ने त ख्याल त छ नि।
होइन, निश्चय नै त्यो हामी जनताको बिचको हो, त्यो जनताका हाम्रा कार्यकर्ताहरूले जुन उहाँ जुन स्थानीय निकायमा जो निर्वाचन गर्नुहुन्छ उहाँलाई थाहा छ त्यो कुरा, उहाँ भाग लिँदाखेरि आफ्नो एजेन्डा लिएर जानुहुन्छ। अहिलेको समयमा यो घोषणापत्र निकालेर हुँदैन, तपाईँको घोषणापत्र भनेको केन्द्रको लिएर केन्द्रीकृत शासन गरेर हुँदैन। त्यसैले स्थानीय निकायमा जाँदाखेरि हाम्रा नेताहरू त्यहाँका उम्मेद्वारहरूले आफ्ना आफ्ना किसिमका, कहीँ पानीका होला, कहीँ सिँचाइका होला, कहीँ सडकका होला, कहीँ स्कुलका होला, जुन एजेन्डा हुन्छ त्यसमा जान्छन्, हामी तयार छौँ।
यहाँहरू संविधान संशोधन प्रस्तावको विषयमा अल्झिरहेको अवस्था छ अहिलेको मुलुक। यो सँगसँगै फेरि यहाँहरूले अहिले अर्को विषय पनि उठाइसक्नु भएको छ, जुन चाहिँ स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई स्थानीय तह 719 रहने गरी एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनप्रति पनि यहाँहरूका आवाजहरू सुनिन थालेका छन्, असन्तुष्टिका आवाजहरू सुनिन थालेका छन्। यता संशोधन प्रस्ताव पारित भइहाल्दाको अवस्थामा यसले यहाँहरूलाई छेक्छ कि छेक्दैन फेरि?
यो हामीले मात्रै होइन, यो त काङ्ग्रेस पार्टीले पनि विरोध गरेको हो। उसको उहाँकै अहिलेका नेता हाम्रा जुन शेरबहादुरजी हुनुहुन्छ उहाँले पनि होइन यसको निर्वाचन हुन सक्दैन, पुरानै संरचनामा निर्वाचन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यति मात्र होइन, तिनटै दलका नेताहरूले तपाईँ हामीलाई भनिराख्नु भएको अघि कि तपाईँहरूको त छिन छिनमा परिवर्तन हुन्छ, तर यही तीनटा नेताहरूले पनि सहमति गरिसक्नु भएको छ कि होइन पुरानै संरचनामा हुनुपर्छ भने।
पुरानै संरचना चाहिने हो भने सङ्घीयतातिर किन गइरहने त?
तीनटा
मुलुक पहिलेकै अवस्थामा गएर निर्वाचनतर्फ लाग्ने, फेरि त्यही राजनीतिलाई दोहोऱ्या भइगयो नि त।
होइन, संघीयता भनेको के पुरानो संघीयता भनेको किन हो भने होइन, केन्द्रको शासनलाई प्रदेशमा लगिएको हो तपाईँको।
आधार त हो नि,
यो नेपाल मैले बुझ्न सकिनँ, सायद तपाईँ पनि बुझ्नुहुन्न होला।
आधार त हो नि, स्थानीय तह आधार होइन।
म भनिरहेको छु, पहिले सुन्नुहोस् न। संघीयतामा गएको मतलब केन्द्रको शासनलाई प्रदेशमा दिने हो। तर स्थानीय निकायमा के गरिएको छ भने अहिले सानो जहाँ ठाउँमा स्थानीय निकायको थियो त्यसलाई केन्द्रीकृत गरिदिएको छ। एउटा गाविसको अधिकारलाई 9वटा गाविसमा केन्द्रित गरिदिएको छ। यो कस्तो प्रणाली हो तपाईँको? यो विडम्बना हो तपाईँको। यो एमालेको विडम्बना यही हो।
जिल्ला
संघीयता भनेको कि केन्द्रको शासनलाई प्रदेशमा गर्ने र 9वटा एउटा गाविसको अधिकारलाई लगेर 9वटामा गरिदिने, केन्द्रीकृत गरिदिने, यही हो तपाईँको प्रणाली।
सुन्नु
त्यसैले हामीले यसलाई विरोध गरेका छौँ कि अहिलेको समयमा जनताको माझमा, जनताको घर दैलोमा शासन पुग्नु पर्ने हो, जनताको घर दैलोमा सेवा पुग्नु पर्ने हो। यो जुन अहिलेको बनाएको छ त्यो गलत छ र त्यो मोनोपोली पनि छ। म कसरी भन्छु भने कपिलवस्तुमा के भएको थियो भने जिल्ला विकास समितिले आफ्नो रोहबरमा त्यहाँ एउटा छलफल गरेको थियो, त्यसले 11वटा प्रदेश त्यहाँबाट 11वटा स्थानीय निकाय पठाएको थियो। तर त्यहाँ एमाले बनाएको 10वटा खाका त्यसमा प्रस्तुत गरिएको छ तपाईँको। यसले के लागेको छ भने आयोग एमालेको जसले जे भनेको छ एमाले भनेको गरेको मात्रै हो, त्यसले पनि त्यसको विरोध गरिएको, जनताको भावनालाई कदर गरिएको छैन तपाईँको। त्यहाँ
भनेपछि यो पुनर्संरचना आयोगमा यहाँहरूले जुन स्थानीय तहमा बसेर दलहरू बसेर यतिवटा चाहिँ तह बनाउने भनेका कुराहरू पछि आएर फेरियो भन्ने यहाँहरूको आरोप हो।
आरोप होइन, प्रमाणित हो। यहाँबाट तपाईँको जिल्ला विकास समितिमा अरू ठाउँमा भएन। तर मैले अघि पनि भने हामी डेमोक्रेसीलाई विकास गर्यौँ, हामी स्थानीय निकायले महत्त्व दिएर यहाँका सबै पार्टीहरूले मधेसवादीदेखि लिएर काङ्ग्रेस एमाले सबैले तपाईँका यहाँबाट सहमति गरेका पठाएका थिए। 11वटा मात्र एउटा पठाएका थिए। तर यहाँका एमाले तपाईँको 10वटा पहिल्यैदेखि फ्लेस गरेको थियो। अहिले सुन्नमा आएको छ, हामी रिपोर्ट हेरेका छैनौँ, तर जुन रिपोर्ट बाहिर आइरहेको छ कि 10वटा त्यही एमाले बनाएको गरेको। यसको मतलब के आयोग भनेको एमालेको थियो, एमाले भनेर जे हुन्छ यो तरिकाले मोनोपोली ढङ्गले तपाईँको एमाले यसमा गरेको छ।
कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म झापाबाट लक्ष्मीप्रसाद तिमसिना बोलेको।
हजुर, यहाँले प्रश्न राख्न सक्नुहुन्छ,
हजुर सांसदज्यू नमस्कार।
नमस्कार।
हजुर म एउटा कुरा के सोध्न, तपाईँहरूलाई सीमाङ्कन ठिक छ, सीमाङ्कन जनताले चाहेको हो, सीमाङ्कन चाहनु पनि पर्छ, संविधान संशोधन गर्नुपर्छ, तर तपाईँहरूलाई त्यो उत्तर र दक्षिण गर्दाखेरि के हुन्छ र पूर्व र पश्चिम चाहिँ किन चाहिएको?
जवाफ दिनुहोला।
हामीले सीमाङ्कन किन, तपाईँलाई अघि यसको मैले जवाब दिइसकेँ। हामी किन चाहेको हो भने हरेक ठाउँको नेपाल भनेको हाम्रो सानो मुलुक हो। तपाईँहरूले यो बुझ्नुपर्ने स्थिति आउँछ। अहिले नेपालमा कर्णालीमा किन विरोध भयो कि नेपालमा विकास हुन सकेन, हिमालमा किन विकास हुन सकेन, पहाडमा किन विकास हुन सकेन, तराईमा किन विकास हुन सकेन, जुन कुरा आइरहेको छ। नेपाल एउटा सानो मुलुक थियो। यदि हाम्रो नियत सफा भएको भए, हामीसँग एउटा राम्रो भिजन भएको भए हामी यसै मुलुकलाई राम्रो बनाउन सक्थ्यौँ। तर हामीले के हेऱ्यौँ भने यो तरिकाले तपाईँको हामी विकास गर्न सक्दैनौँ। अघि पनि मैले एउटा साथीले मलाई क्वेसन गर्नुभएको थियो कि शिक्षा किन भएन। त्यसै कारणले हामी के चाहेको हो भने जब समग्र रूपमा एउटा उदाहरण फेरि अर्को पनि दिन्छु म तपाईँहरूलाई, जनतालाई बुझ्ने गरी, यो नेताहरूलाई होइन जनतालाई बुझ्ने गरी। मानिलिनुहोस् एउटा कुनै डक्टर हुन्छ, त्यसको दरबन्दी जुम्लामा हुन्छ, तर त्यो डक्टर जुम्लामा बस्दैन, अहिले काठमाडौँमा आएर बस्छ, दरबन्दी जुम्लामा हुन्छ, जनताले सुविधा पाउँदैन। तर डक्टर तलब खान्छ, काठमाडौँमा बस्छ, किनभने पुरै नेपालमा त्यसलाई चलाउन पाइन्छ। तर जब प्रदेश हुन्छ, अब जुन प्रदेशको डक्टर हुन्छ त्यही प्रदेशमा बस्नुपर्ने स्थिति आउँछ। तर फेरि त्यही दुइटै हिमाल पहाड तराई मिलाइदिनुहुन्छ भने फेरि त्यही हिमालका डक्टर आएर तराईमा बस्छ, त्यो भैरहवामा बस्छ, नेपालगञ्जमा बस्छ, तर जुम्लामा बस्न चाहँदैन। त्यसले गर्दाखेरि हामी के चाहेको हो भने समग्र एउटा भूगोलको जब हुन्छ भने त्यो उसलाई केही फरक पर्दैन। त्यो चाहे जुम्लामा बसोस्, चाहे हुम्लामा बसोस्, चाहे कालीकोटमा बसोस्, चाहे रूपन्देहीमा बसोस्, चाहे नेपालगञ्जमा बसोस्, जसको जहाँ दरबन्दी हुन्छ त्यो ठाउँमा बस्छ र त्यसले जनता सुविधा पाउँछ, जनताको विकास हुन्छ, जनताको अधिकार हुन्छ।
त्यसै कारणले मात्रै हामी चाहेको, अरू कुनै कारण होइन, अरू कुनै पनि त्यसमा होइन तपाईँ
मान्यज्यू, ठिक भन्नु, यहाँले जे कुराहरू गरिनु भएको छ, तराईमा नभएका चिजहरू पहाडमा होलान्, पहाडमा नभएका चिजहरू तराईमा होलान्, यिनीहरूको सन्तुलनको लागि पनि त उहाँले भने जस्तै उत्तर दक्षिणका कुराहरू अनि पूर्व पश्चिमका कुराहरू, उत्तर र दक्षिण मिलाउँदाको आपत्ति त नहुनुपर्ने हो। पहाड र तराई मिल्दाखेरिको अवस्थामा एकातिर नभएको चिज अर्कातिर होला, अर्कातिर नभएको चिज अर्कोतिर छ नि त, त्यो हुँदा झन् सहज हुने होइन र?
होइन। त्यो अहिले पनि मैले फेरि भने तपाईँ कि मैले के नेपाललाई हामी फेरि तपाईँहरूकै भाषामा तपाईँहरूले नेपाललाई विखण्डन गरिदिनु भएको छ। तपाईँ के सोचिराख्नु भएको छ भने यो 7वटा देश बनिरहेको छ, यो 7वटा प्रदेश होइन। तर हामी के ठानेका छौँ भने यो 7वटा प्रदेश बनेको हो। जलस्रोत भनेको नेपालको हुन्छ, नेपालको जलस्रोत हुन्छ, त्यो केन्द्रमा हुन्छ तपाईँको। त्यो जलस्रोतले कसैले डिभाइड गर्दैन तपाईँको। हामी विकासको लागि मात्रै भनेको, जनताको सुविधाको लागि मात्रै भनेको। मैले भने एउटा ठाउँमा अहिले पनि हिमालमा एउटा गाविसबाट अर्को गाविसमा आउन 7 दिन लाग्छ तपाईँको। त्यो स्थिति नहोस्। हामी के चाहन्छौँ भने जब प्रदेश बन्छ त्यसले आफ्नो एउटा वार्डलाई एउटा गाविस बनाउँछ कि हामी भनिरहेका छौँ कि गाविस बनाउने अधिकार त्यो प्रदेशको हुन्छ, हामी त्यसैले भनिरहेका छौँ तपाईँको।
हामीसँग अर्को श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म काभ्रेबाट राम थापा।
रामजी, यहाँले प्रश्न राख्न सक्नुहुन्छ।
नमस्कार सांसदज्यू।
नमस्कार।
खास गरेर यहाँहरूको विभिन्न माध्यमबाट सुन्दा तराईमा पूर्व मेचीदेखि पश्चिम महाकालीसँग आधा आधीभन्दा बढी जनसङ्ख्या छन्। यहाँ चाहिँ एउटै प्रदेश हुनुपर्छ भन्नुहुन्छ। अब पहाडी भेगमा चाहिँ 5वटा 6वटा प्रदेश हुँदाखेरि जनसङ्ख्याको अनुपात र भूगोलको अनुपातमा भिन्नता भएन र तपाईँहरू चाहिँ एउटा वा दुईटा प्रदेश माग्नुहुन्छ। त्यत्रा जनसङ्ख्याको लागि सबै समान जनसङ्ख्याको आधार होस् भन्न लागि त उत्तर दक्षिण नै उपयुक्त हुन्थ्यो कि?
धन्यवाद।
तपाईँलाई फेरि तपाईँहरूलाई म बुझाउन सकेन, किनभने तपाईँको दिमाग यति वास गरिदिनु भएको छ। हामी मधेसका यदि यो हामी अहिले छाडिसकेका छौँ, तर पनि यदि हामीलाई कुनै ठाउँमा मेचीको मान्छेलाई महाकालीमा आउनलाई 7 घन्टामा तपाईँको राति पुगिहालिन्छ तपाईँको। तर पहाडमा एउटा गाउँबाट अर्को गाउँमा आउनलाई 7 दिन लाग्छ तपाईँको। त्यसैले हामीले के चाहेको हो भने पहाडमा सानो प्रदेश हुन्छ भने तपाईँ कहाँ गएर पुग्नलाई इजी हुन्छ, तपाईँको घर आँगनमा तपाईँको सुविधा पुग्छ। तर तपाईँहरूले त्यसलाई हेरिराख्नु भएको छ किन जनसङ्ख्याको। बाबा हामी एक ठाउँबाट अर्को ठाउँमा जब एकै घन्टा लाग्छ भने के फरक पर्छ तपाईँको? त्यो तरिकाले हामी जान सक्छौँ नि तपाईँको। तर तपाईँहरूलाई त 6वटा बनायो भने तपाईँको त्यहाँ कमसेकम 6 ठाउँमा हुन्थ्यो, अहिले एउटै ठाउँमा बनाइदियो भए काठमाडौँमा जानलाई कति गाह्रो भएको छ। त किन हामी काठमाडौँलाई नमाने भइहाल्थ्यो नि तपाईँको। त्यसैले हामी चाहेको हो, मैले अघि पनि भने कि प्रदेश, त्यसैले हामी चाहेको हो कि आफ्नो आफ्नो भूगोल भएको जो प्रदेश हुन्छ त्यो प्रदेशलाई स्थानीय निकाय बनाउने अधिकार हुन्छ। त्यसले के गर्छ भने एउटा चिप्लोमा बसेको गाविस जहाँ 2वटा घर होला, 10वटा घर होला, 1 घन्टाभित्र आउने जाने बाटोभित्रलाई एउटा गाविस बनाइदेला त्यसले, एउटा वार्ड बनाइदेला त्यसले तपाईँको। तर अहिले केन्द्रमा बसेर केन्द्रीय नीति अनुसार तपाईँ बनाउनुहुन्छ भने फेरि तपाईँलाई अहिले त्यो बढाइसकेको छ। अघि पनि भनेको थिएँ एउटा गाविसलाई काटेर 7वटा गाविस मिलाएको छ। अब तपाईँलाई अघि नै एउटा गाविसमा जानको लागि 7 दिन लाग्थ्यो भने अब तपाईँलाई 49 दिन लाग्छ तपाईँको जानलाई। तपाईँ आफै छोड्नुहोस्, त्यो राम्रो हो कि यो राम्रो हो?
मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो। आज यी विभिन्न सवालहरूमा हामीले कुराकानी गऱ्यौँ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, श्रोता साथीहरूलाई धन्यवाद, उहाँले मसँग जिज्ञासा राख्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका कपिलवस्तु क्षेत्र नम्बर 3बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सांसद बृजेश कुमार गुप्ता। आज हामीले श्रोतासँग सांसदमा उहाँसँग कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। भोलि फेरि हामी यहाँहरूसमक्ष उपस्थित हुने नै छौँ। नमस्कार।